के गर्नुभएको? नबोली नबोली भिडियो बनाएको त थाहा पाइहाल्नुभयो भेनाले त। हेलो, हाई एन्ड नमस्ते, welcome back to फेरि पनि अर्को भिडियोमा यहाँलाई स्वागत गर्दै आज चाहिँ नयाँ दिन नयाँ भिडियो, गर्मी छ अफ अफ भन्दै भिडियो बनाइराखेको छु होइन। अनि यहाँ चाहिँ भिनाजीले फेरि एकदमै तडक भडक गरेर बिरुवाहरू सार्दै, ल ल हेर्नु भेनाजीको तडक भडक तडक भडक तडक भडक यस्तो छ नि साथीहरू।
नेक्स्ट इयरको लागि यो
अस्ति नै मैले हजुरहरूलाई देखाएको थिएँ होइन। बर्मा धनियाँ, यो चाहिँ वाइल्ड कोरिएन्डर, यसलाई चाहिँ काँडे धनियाँ पनि भनिँदो रहेछ, बर्मा धनियाँ पनि भनिँदो रहेछ। यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ जहिले पनि बर्मा धनियाँ भन्छौँ। बर्मा धनियाँ भनेको चाहिँ यो चाहिँ हाम्रो पिता पुर्खाहरू लडाइँमा बर्मा जानु हुँदाखेरि बर्मामा हुन्थ्यो अरे, अनि बर्माबाट नेपालभित्र आउनुभएको अरे, त्यही भएर यसलाई चाहिँ बर्मा धनियाँ। यहाँ हुनुहुन्छ जिम्बु बहादुर, अनि यहाँ हुन्छ सुर्ती कुमारी। यो चाहिँ सुर्ती चाहिँ यो चाहिँ नेपालमा पनि हजुरहरूको बारीमा फलफुलतिर सागसब्जीतिर त्यो कालो किरालाई के पो भन्छ, के पो भन्छ त्यो, ए लाई किरा पऱ्यो भने चाहिँ यो सुर्तीको सुकेको पात चाहिँ भिजाउनु रहेछ पानीमा।
लाई।
अनि सबैको घर घरमा हुन्छ अहिले त्यो स्प्रे, अनि स्प्रे नभए पनि त्यो ऊ हुन्छ नि त आजभोलि, अनि त्यो स्प्रेमा लगाएर पम्पिङ गरेर छस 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 लगाइदिनु पर्ने रहेछ,
तर यो यहाँ लाउने अलाउ छैन नि, गाजा जस्तै हो यो यिनीहरू।
लगाइदिनु पर्ने रहेछ। अनि त्यसमा चाहिँ किराहरू मर्ने रहेछ। यहाँ पनि यत्रो भइरहेछ लामपाते, खाउँ कि नखाउँ लामपाते सुरती, लाउँ कि नलाउँ जुग जाने पिरती, लाउँ कि नलाउँ जुग जाने पिरती, लाउँ कि नलाउँ हो यो मान्छेसँग पिरती, लाउँ कि नलाउँ हो
यो लाइनमा सबै सुर्ती लगाएको छु। यी तर यो चाहिँ
यो मान्छेसँग पिरती, लाउँ कि नलाउँ हो।
वास्तवमा यूकेमा
हजुर यहाँ चाहिँ
यो चाहिँ भन्नुपर्दा यहाँ चाहिँ लाउनु पार्दैन, अनुमति बेगरको हो।
अनुमति हुँदैन, हुँदैन, तर
तर यिनीहरूलाई थाहा हुँदैन यो के हो भनेर।
हेर्नु सुर्ती यहाँ त यसरी त है
यी पछि त्यसबाट यस्तो बनाउने हो।
यो कलरको हुन्छ है होइन।
यी
अनि यसले चाहिँ त्यो लाई किरा मर्छ,
यसले त लाइकिरा त फ्यास फ्यास।
लाई किरा मर्छ, लाई किरा मर्छ,
यहाँ किनेको भन्दा यो राम्रो, 10 गुणा राम्रो।
10 गुणा राम्रो भएर
यहाँ किनेकोले नभएर यो
कस्तो एफोर्टले लिएर आएको होइन होइन। खोर्सानीको वरिपरि ल हेर्नुहोस्, खोर्सानी कसलाई चाहिन्छ? खोर्सानी चाहिएमा सम्पर्क नम्बर म यहाँ छोडिदिन्छु, अनि अमुना राईलाई सम्पर्क गरेर मगाउन सक्नुहुनेछ। 1 किलो, आधी किलो, 1 पाउ, अनि 200 ग्राम, 100 ग्राम, 50 ग्राम, जति हजुरहरूलाई चाहिन्छ त्यति नै मैले पठाइदिनेछु। 1 ढेरी, 2 ढेरी, 5 ढेरी, 10 ढेरी, 100 ढेरीसम्मको उपलब्ध गराउने मेरो चाहिँ चाहना, मेरो व्यापार हो यो चाहिँ। हेर्नु न कति धेरै फलिरहेछ होइन।
त्यो नलाग्ने चाहिँ दिनु है, त्यो लाग्ने त बाहिर चलाउनु दिनु हुँदैन।
आयो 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 खोर्सानी, खोर्सानीको डेलिभरी गर्दैछु मैले चाहिँ। व्यापार बिक्रीमा मेरो बिजनेस सुरु भइसकेको छ। यो चाहिँ जिरे खोर्सानीको हजुरलाई 1 ढेरी, 2 ढेरी, 10 ढेरी, 100 ढेरीसम्मको डेलिभरी हुन्छ है मबाट। हस्त नमस्ते।
नानी सिकाउनु।
मेरो घरको खोर्सानी यो चाहिँ भयो। कति थरीको खोर्सानी छ म देखाउँदै जान्छु हजुरहरूलाई, हजुरहरूले गन्दै जानु है। यो चाहिँ भने के भन्छ, जिरे खोर्सानी। अनि यो जिरे खोर्सानी भन्दा अलिकति ठुलो हो, तर भर्खर फल्दैछ होइन। यहाँ पनि छ अर्को बिरुवा, यो चाहिँ फल्नुहुन्न रहेछ, यो पनि नेक्स्ट इयरको लागि रहेछ यो चाहिँ होइन। अनि यहाँ हुनुहुन्छ ए यस्तो खालको खोर्सानी, ल हेर्नुहोस् यहाँनिर छ यस्तो खालको खोर्सानी, अनि यहाँनिर छ फेरि यस्तो खालको खोर्सानी, अनि भने यहाँ छ यस्तो खालको खोर्सानी, ए यहाँ छ यस्तो खालको पर्पल खालको खोर्सानी। ल हेर्नुहोस् त, म त यो त फर्स्ट टाइम देख्दैछु त।
यस्तो छ यहाँनिर। अनि यहाँनिर हुन्छ खोर्सानीको त मेरो गोदामै छ यसपालि त होइन। अनि सिमी छ फेरि यस्तै गरी यहाँनिर झुन्ड झुन्ड भएर फलेको सिमीहरू। ए देख्नु त यस्तो छ है। अनि सारा यहाँबाट गएर फेरि ए लटरम्मै फलेको खोर्सानी छ फेरि यहाँ चाहिँ हेर्नु न। ए अनि अकबरे हुनुहुन्छ यहाँ चाहिँ भर्खर भर्खर फल्दैछ है। अकबरे पनि बिग्रेर कस्तो डल्ले पनि अब त लाम्चे पो हुन थालेको छ। अकबरे पनि के भएको खनि, यो चाहिँ काली दह भएर आएको छ यहाँ चाहिँ। यो चाहिँ मकै छ, काँक्रा छ। ए काँक्रा पनि कस्तो खालको काँक्रा हो नि यो, यस्तो किरा जस्तो, क्याटरपिलर जस्तो। सिरिरिरी बतासैमा इस्कुसको मुन्टा, इस्कुसको मुन्टा आयो आयो आयो, इस्कुसको मुन्टा छ है हेर्नु। ए ए ल हेर्नुहोस् मेरो पियर छ, त्यहाँनिर हुनुहुन्छ फेरि एप्पल होइन। एप्पल चाहिँ अलिक कस्तो कुहिनेटो परेर देख्दैन त एप्पल। त्यहाँ छ लौकी, लौकी माया। अनि यस्तो भएर लहरा जानुभएको छ यहाँनिर माथि। अनि यहाँनिर चाहिँ छ यस्तो यो चराचुरुङ्गीलाई चारो राखिदिएको हेर्नु न यहाँनिर। यहाँ पानी लगाइदिनु पर्ने रहेछ भएन यहाँ चराहरूलाई, पानी खाइसकेछ। आज चाहिँ हामी लठीमात्रै बाहिर छौँ। यहाँनिर हाम्रो प्रोजेक्ट धेरै, आजको हाम्रो प्रोजेक्ट ए हेर्नु न यहाँनिर।
यी यहाँ फल्दैछ।
ए ए यो पनि एक खालको पालुङ्गे साग हो साथीहरू। यो चाहिँ मैले एमाजोनबाट मगाउनु लगाएको क्या भेनाजुलाई। यो चाहिँ मैले ब्रुनाईमा साफी खाएको, कस्तो मिठो लाग्छ। चिन्नुहुन्छ कि होइन यो? हेर्नु न के भन्नु, हेर्नु न यहाँनिर मलाई भेनाले गाली गरेर गरेर, भेना के भन्नु, भन्नु न।
तिम्रो त्यो जति पनि यहाँ तिमीले यो चिल्लीहरू खोर्सानी टाइप्स अफ चिल्ली छ नि तिम्रो, तिमीलाई नाम थाहा छैन।
हजुर।
कति तिम्रो युट्युबर साथीहरूलाई होला थाहा होला। ल है यसो कमेन्टमा छोडिदिनुहोस् है, यो खोर्सानीलाई के भन्छ, यसलाई के हो, तिमीलाई पनि थाहा छैन। तिमीलाई अकबरे थाहा छ, त्यो जिरे थाहा छ, अरू त थाहा छैन नि। ऊ त्यो ठुलो खालको छ, यो लाम्चो खालको, त्यो तेर्सो खालको, ऊ त्यो ऊ बाबाले अघि भने जस्तो चेप्टे र पाटे छ। तिनीहरूको नाम आफ्नो आफ्नो छ नि
आया, अब मभन्दा धेरै तपाईँ युट्युब बनाउनुमा एक्सपर्ट भइसक्नु भयो जस्तो छ। म त यसरी रेन्डममा जानेकै यति त भएन। क्या करू हाय, कुछ कुछ होता है।
होइन? अब हामीलाई थाहा भएपछि अकबरेको नाम भन्ने हो, त्यो जिरेको यी यो अर्कै छ, त्यो अर्कै छ, त्यो अर्कै छ होइन। अब कति धेरै तिम्रो अब साथीहरू छ, सब्सक्राइबरहरू छ, उनीहरूले थाहा होला नि त। अनि तिमीले नाम भन्छ नि त, यो चाहिँ यस्तो है, यसको नाम यो हो,
भन्नुहुन्छ होला, अलिक सभ्य पो बोल्नु पर्यो।
यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो।
बिचरा सभ्य बोल्न पर्छ। हामी सभ्य नागरिक भएपछि आफ्नो भाषालाई पनि सभ्यतामा परिवर्तन गर्नुपर्ने हुन्छ है हजुर।
यो फुलको नामै तिमीलाई थाहा छैन होला,
यो फुलको नाम केरा फुल हो नि। आम्मामा यस्तो गरेर मलाई हेर्नु न, साथीले ल्याइदिएको बिचराले कति बढ है। म यसलाई देखाउने थिएँ कि त्यो साथी नै आउँदैन हौ आजभोलि। कहाँ गएछ हौ? होलिडेमा गएछ कि के गएछ कि?
तर यसलाई चाहिँ पानी भक्कु चाहिने रहेछ क्या अरूभन्दा पनि।
यस्तो मनपर्छ यो चाहिँ। नेपालमा पनि साथीहरूले रोप्नुभयो भने चाहिँ यो रोपेको ठाउँमा चाहिँ जहिले पनि चिसो भइरहने क्या, अनि त्यही कारणले पनि मनपर्छ। जग्गाहरू पनि चिसै नै हुन्छ। अनि भेना आज भेनाको छुट्टी, मेरो छुट्टी, बाख्राको खुट्टी। त्यो जापानिज एक्सर चाहिँ बढेन क्या भेना नि। मालिङ्गो काटिनी लै लै बिनायो बाजा, मालिङ्गो काटिनी लै लै आयो।
त्यहाँ नलाउनु अरे। ए पानी त लगाइदिनु। फेरि खोर्सानी ल्याउनु भएको होइन?
यो चाहिँ अब भित्र राख्नुको लागि अर्को सालको रेडी बनाएको।
Ready ready ready.
आज सबैको छुट्टीमा त यहाँ बार बार त्यो झर र पोल्नु पर्ने नि।
कोही नखाने त अनि
कान्छीलाई पनि धुवाले ठिक्क हुन्थ्यो, नखाए पनि। खाँदेर चाहिँ फालेको।
किरा परेछ?
हो, खिच्दै चाहिँ के हो?
ल ल, झर्नु थालेछ नि त भेन साँच्चीकै पियर। के अचम्म है, बर्बादी भएछ बर्बादी। अब यो त कत्रो भएछ,
यहाँनिर तपाईँहरूको दिदीले मेरो नस्पति
बर्बाद बर्बाद भएछ।
चोर्दैछ।
के के चोर्छु त्यो यहाँनिर भएछ क्या, अलिक किराले खाएछ क्या। यस्तो फलेको बेला फुलेको बेला चाहिँ पानी लाउनु हुन्छ,
ओ पानी चाहिँ म्याक्सिमम् फिडिङ गर्नुपर्छ है।
बोकेर लाउनु पर्ने पानी के ढाँडै फुस्किने।
आमा आमा, यो भाले चाहिँ कहिले काट्ने हौ?
कुन
यो यसको चाहिँ भुटान मिठो हुन्छ।
ससुराली जाने हो, कुखुराको मासु खाने हो भने जस्तो। खै बोडी टिप्नु पर्यो बाबालाई पकाउनु भने कि यतातिर पानी लाउनु पर्ने भएन है, साँच्चै बताएँ। हेर त यो रोज सिउरिदिउँ कि। मैले टमाटर यहाँ सारिदिएको, यो बिरुवा भर्खर सारेको। म पकाइदिन्छु क्या, नत्र अर्को आजलाई टाटा बाई बाई। पकाउँछु हौ म। भेनाले फेरि भिडियो खिच्न थालिहाल्नु भएछ। यो पेपरभित्र अलिकति बोडी टिप्नु पऱ्यो भनेर। यताको टिप्नु कि यताको भएन, यताको त पुरै छिपिन आँटेको रहेछ, टिप्नु पर्ला है।
यताकै टिप्नु नि त।
8-9वटा जति भएको छ।
अब फेरि यो कैँची, यो चाहिँ ठिक होला, अलिक बढ्छ कि। यहाँ त अर्को खालको पो छ त, यो चाहिँ राख्नु पर्ला है बिउ। यसलाई त बटारेर बटारेर गर्नु।
यहाँ कस्तो राम्रो आफ्नो बारीमा।
मेरो तरकारी चाहिँ रेडी। यस्तो खालको बनाएँ मैले चाहिँ, हेर्नु न। ढुङ्ग्री यति भयो।
म त खाइसकेको।
उता पर जानु पर्ने भएन।
अनि त्यहाँ त्यो अनि यो भुइँमा लतरिनु आँटेको छ।
त्यत्रो हट लाग्दैन नि त, अब दुइटै फाइनलमा परेपछि हो।
ढुङ्ग्री पो खाँदैछु त म त।
उता इङ्ल्यान्डलाई 1-3
ढुङ्ग्री।
कि कति छ। म त त्यहाँदेखि धेरै होइन, अलिकति हाल्नु पर्यो भनेर गएको।
बालापनको याद होइन।
यो ऊ के क्वालिटी मात्रै राम्रो छ कि त्यो तिन चारवटा लिस्ट हाल्नु पर्यो।
होइन, यो त।
आइआइआई, साँझ पनि परेछ।